हरिओम। उपस्थित सम्पूर्ण मेरा प्रेमल मित्रहरू, कल्याण मित्रज्यूहरू, यहाँहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। आज शनिबार भएकोले होला मित्रहरू अलि ढिलो ढिलो आउँदै हुनुहुन्छ। अहिलेसम्म जम्मा हामी 23वटा डिभाइसमा मात्रै चाहिँ उपस्थित भएका चाहिँ छौँ र सबैजना सबै चिर परिचित मित्रहरू नै हुनुहुन्छ। अघि अलि भिडियो कम खोल्नु भएकोले, पछि खोल्नु भएकोले यहाँलाई मैले स्पटलाइट गर्न चाहिँ सकिनँ है। मलाई यहाँ के अटो सेटिङ, के अडियो सेटिङ भन्ने आएको छ। ल अब अघि हाम्रो चाहिँ सबैभन्दा पहिला हाम्रो भिडियो खोल्नु हुने मित्र हाम्रो चाहिँ तारा नेपालजी होइन, सबैले चिन्नुहुन्छ कि चिन्नुहुन्न? ल चिन्नुहुन्छ है। त्यसपछि को आउनु भएको थियो हाम्रो विष्णुजी, को बासनाजी आउनु भएको थियो। ल बासनाजी है, ल हेर्नु त। त्यसपछि हाम्रो कल्याण मित्रले भिडियो खोल्नु भएको थियो, ल हेर्नु त, दण्डपानी अधिकारीजी हो। अनि त्यसपछि हाम्रो सुषमाजी उहाँहरू, बाँकी अरू मित्रहरू पछि आइपुग्नु भयो है। जस्तो अब विष्णुजी आउनुभयो है, हाम्रो चाहिँ सचित मिनाजी आइपुग्नु भएको छ। त्यस्तै अरू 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 मित्रहरूलाई भिडियो खोल्ने मित्रहरू हेर्नु, ल चम्पाजी पनि आइपुग्नु भएको छ, कृपा पौडेलजी, ल उहाँ ठिक छ। अनि हाम्रो गोकुल, ल हाम्रो कल्याण मित्र धेरै पछि आज फेरि आइपुग्नु भएको छ, ल यहाँलाई पनि स्वागत छ। ल अब हाम्रो ओम कुमारी दिदी हो, ल ओम कुमारी दिदी हो। ल बाँकी अरू हाम्रो इन्दिराजीले एकछिन खोल्नु भएको थियो, उहाँले फुट्ट बन्द गरिहाल्नुभयो। उहाँले आफ्नो ड्रेस चाहिँ अब त्यो म्याक्सी लाएर आउनु भएकोले उहाँलाई अप्ठ्यारो लागेर बन्द गरिहाल्नुभयो। अर्कोचोटिदेखि हामी जस्तै चटक्क परेर आउनु होला ल। त्यस्तै अब हाम्रो कविताजी सबैभन्दा पहिला नै आइसक्नु भएको छ, तर अहिलेसम्म भिडियो खोल्नु भएको छैन है। रञ्जनाजी आउनु भएको छ, मेनुका पौडेलजी सधैँ आउनुहुन्छ, सधैँ आउनुहुन्छ, तर कहिल्यै भिडियो खोल्नुहुन्न है उहाँले, कहिले कहिले भिडियो। विकासजी कहिले काहीँ खोल्नुहुन्छ, निशाजीले प्राय खोल्नुहुन्न है। अब पुष्पा हाम्रो कल्याण मित्र भइहाल्नुभयो। त्यस्तै हाम्रो चाहिँ सामसुङ भनेको रमा गद्दारजीको हो उहाँको है, उहाँ रमा गद्दारजी हो। उहाँले अब त्यो भिडियो अब त्यो नाम चेन्ज गर्नु किन नसक्नु भएको हो त्यो याद गर्नु होला है। ल जमुना पाण्डेजी पनि आइपुग्नु भएको छ ल अहिले है त, ल भिडियो खोल्नु भएको छ। ल यहाँहरू जो जो भिडियो खोल्नुहुने नखोल्नुहुने मित्रहरू सबैजनालाई हार्दिक हार्दिक चाहिँ स्वागत छ यो हाम्रो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालामा। र यहाँ मलाई मेसेज आएको चाहिँ छ है त। ल हाम्रो जमुनाजीले हरिओम भनिसक्नु भएको रहेछ लेखेर, ल ठिक छ, हामीले पनि भनिसकिहाल्यौँ ल है त। अब सजिलो गरेर है त, अब सजिलो गरेर अब हामी 23 जना चाहिँ छौँ, आरामसँग मजाले अब हामी हाम्रो चाहिँ साधनामा अगाडि बढ्नेछौँ। र आज हामी 2082 साल कति 82 सालको चैत महिनाको आज चाहिँ 14 गते होइन, 14 गते आज चाहिँ शनिबारको दिन ल। अनि 1146 चौलाथो दशमी तिथि, दशमी भन्नाले हिजो अब रामनवमी हामीलाई थाहा छँदैछ है। त्यसपछि अङ्ग्रेजी तारिक मार्च 28 2026। र आज अत्यन्तै एउटा उल्लास उत्साहपूर्ण चाहिँ दिनमा हामी चाहिँ उपस्थित भएको चाहिँ छौँ। त्यो के अर्थमा भने हिजो हामीले रामनवमी एकदम धुमधामका चाहिँ साथ अब हामीले त्यो पर्व हामीले मनायौँ। विभिन्न हिसाबले हामीले चाहिँ विभिन्न कतिले व्रत लियौँ होला, कतिले त्यो खालको एउटा आफूलाई चाहिँ राम प्राप्त गर्नको निम्ति त्यो अनुभव गर्नको निम्ति हामीले कतिले आफूले स्तुति गऱ्यौँ होला होइन। र सँगसँगै अब हाम्रो चाहिँ यो मुलुकमा अपूर्व रूपमा अहिलेसम्म त्यस्तो कुनै घटना भएको थिएन, जबकि यो मुलुकमा जनताहरूले चाहिँ चुनेको प्रधानमन्त्रीहरू 43औं प्रधानमन्त्रीको हिजो चाहिँ शपथ ग्रहण हुँदाखेरि अत्यन्तै उत्साहका चाहिँ साथ नयाँ युगको चाहिँ एउटा उद्घोषको चाहिँ साथ चाहिँ हिजो चाहिँ एउटा वैदिक सनातन एउटा धर्मको चाहिँ समेत पनि एउटा अनुसरण गरेर अहिलेसम्म कतिवटा त्यस्ता चुनावहरू भए, कतिवटा प्रधानमन्त्रीहरू आए, यस्तो खालको चाहिँ कहिले पनि भएको थिएन। हिजो त्यति उत्साह र उल्लासका चाहिँ साथ यो मुलुकमा अहिले हामीले चाहिँ अब नयाँ सरकार पाएको चाहिँ छौँ र त्यसले खालको हामीमा एक खालको उत्साह चाहिँ सबैमा चाहिँ जगाएको चाहिँ छ र यो जागोस्, यो नमरोस् भन्ने हामी चाहिँ शुभकामना व्यक्त गरौँ। र सँगसँगै हिजोको रामनवमीको पर्वले जुन खालको हामीमा यो खालको उत्साह आएको चाहिँ छ, यो पनि हामीसँग अझै पनि एउटा आफूलाई चाहिँ राम त्यो प्राप्त गर्नको निम्ति त्यो बाटोमा हामीलाई सधैँ सधैँ अग्रसर हुनको निम्ति र त्यो उहाँको कृपा, उहाँको चाहिँ त्यो ऊर्जा हामीलाई मिलिरहोस्, यो कामना गरौँ। र सँगसँगै आज मार्चको यो अब अन्तिम शनिबार, आज यो मार्चको अन्तिम शनिबार चाहिँ के हुन्छ भने यो विशेष रूपमा हाम्रो काठमाडौँका जुन जो आदिवासी जुन जनताहरू हुनुहुन्छ, जसलाई हामी नेवाः समुदाय भनेर बुझ्छौँ, र कतिले यसलाई नजान्दाखेरि यो जात भनेर बुझिन्छ। जात, नेवाः भनेको जात होइन, त्यो चाहिँ एउटा सिँगै राष्ट्र हो जसको चाहिँ आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै संस्कार छ, आफ्नै चाहिँ संस्कृति चाहिँ छ, आफ्नै पहिचान छ। त्यति मात्रै होइन, यो मुलुकको अत्यन्तै अमूल्य चाहिँ त्यो एउटा संस्कार, परम्परा, चाडपर्वहरू लगायत विभिन्न खानपानका चाहिँ नेपाली चाहिँ विभिन्न खाना परिकारका चाहिँ विभिन्न चाहिँ एउटा ज्ञान सिपले एकदम ओतप्रोत भएको त्यो एउटा चाहिँ समुदाय जो चाहिँ अहिले संसारभरि चाहिँ छरिएर चाहिँ रहनु भएको छ विभिन्न मुलुकहरूमा, उहाँहरू सबैलाई चाहिँ एकबद्ध बनाउनको निम्ति चाहिँ यो आजको भनौँ न, यो अब मार्चको जुन त्यो तारिख कहिले अगाडि पनि पर्न सक्छ, कहिले पछाडि पनि पर्न सक्छ। जस्तै यसपल्ट हाम्रो चाहिँ अब 28 तारिखमा परेको चाहिँ छ। यो 28 तारिख भन्दाखेरि पनि यो मार्चको अन्तिम शनिबारको दिन चाहिँ वर्ल्ड अर्गनाइजेसन डे भनेर संसारभरि चाहिँ छरिएर रहेका नेवार समुदायहरूलाई चाहिँ एक बनाउने त्यो खालको दिवस मनाउने चलन छ। त्यसो हुँदाखेरि त्यो नेवार दिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै अब हामी एकले अर्कालाई एक अर्कामा चाहिँ शुभकामना व्यक्त गरागर गर्नु, पुरा उत्साहका साथ ताली बजाएर आहा है, कति उत्साहका साथ। अहिले फेरि अब हामी 24 जना चाहिँ पुगिसक्यौँ है हजुर।